कसम गाइज होइन, मैले ढाँटेको होइन, म आज भनिरहेको चाहिँ एउटा कुरा सत्य हो। मैले चाहिँ नेपालको गेम प्रायः खासै हेर्दैन थिएँ होइन, पहिला पहिला अब त्यस्तै लाग्थ्यो नि त पहिलादेखि नै, अब त्यस्तै खेल्ने कि हामी नेपाली। तर हिजो मैले इन्डिया भर्सेस चाहिँ नेपालको फ्रेन्डली म्याच हेरेँ कि गाइज होइन, यस्तो राम्रो नेपालको चाहिँ यति राम्रो प्रोग्रेस भइरहेको रहेछ कि अहिले यति खतरा होइन, मलाई एकदमै मन पऱ्यो नेपालको गेम। अब यस्तै खेल्नुपर्छ कि होइन। हिजो सुरुको गोल नै नेपालको तर्फबाट थियो, मलाई एकदम मन पऱ्यो। र त्यसपछि सेकेन्ड हाफमा पछि चाहिँ अब इन्डियाले फेरि गोल हान्यो। तर मलाई चाहिँ नेपालको सबैभन्दा फ्यान चाहिँ म अब किरण चेम्जोङ दाईको भयो कि, एकदमै कस्तो खतरा दाई के होइन, मलाई चाहिँ कस्तो राम्रो लाग्यो कि दाई चाहिँ अब नेपालमा भन्दा पनि बाहिर युरोप कन्ट्रीमा खेल्ने जस्तो देखेँ क्या दाईको गेम हेर्दाखेरि चाहिँ होइन। किरण चेम्जोङ दाईको लागि चाहिँ होइन लाइक होइन, अनि हार्टदेखि धेरै माया होइन। किरण चेम्जोङ दाईको लागि भए पनि सबैजनाले चाहिँ यो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। एकदमै राम्रो कि नेपालीहरूको गेम चाहिँ अहिले एकदमै राम्रो भएको रहेछ कि। मलाई चाहिँ होइन, मैले लाइभ हेर्न पाएन, रङ्गशालामा जान पाएन, मोबाइलबाट हेरेको थिएँ, एकदमै राम्रो लाग्यो है। बेस्ट अफ टिम नेपाललाई। र अब फेरि अर्को दिन पनि हुन लागिरहेको छ फ्रेन्डली म्याच, सो त्यसको लागि चाहिँ अब विजेताको शुभकामना दिन चाहन्छु है।